नमस्कार। आज हामी सर्कुलेटरी सिस्टमको कम्पोनेन्ट जुन हार्ट, ब्लड भेसल्स र ब्लड छ, त्यसमध्ये आज हामी ब्लड भेसल्सको बारेमा डिस्कसन गर्छौँ। ब्लड भेसल्स जम्मा थ्री टाइप अफ ब्लड भेसल्सहरू हुन्छ, जुनमा आर्टरी, क्यापिलरिज र भेन। जुन चाहिँ आर्टरीले अक्सिजनेटेड ब्लड क्यारी गर्छ, जुन चाहिँ आर्टरी भन्नासाथै हामीले हार्टबाट ब्लड चाहिँ बडीसम्म लग्ने आर्टरिजको रूपमा अथवा ब्लड भेसल्सको रूपमा लिन्छौँ भने जुन आर्टरीले लिएर गएको जुन ब्लड छ, अब त्यो सेलसम्म लिएर जाने काम चाहिँ क्यापिलरिजले गरेको हुन्छ अथवा आर्टरियल क्यापिलरिजहरू यसरी एउटा मात्रै लेयरले बनेको हुन्छ भने अब सेलमा गइसकेपछि अब सेलबाट फेरि वेस्ट चिजहरू चाहिँ क्यारी गरेर लिएर आउने काम चाहिँ भेन्युल क्यापिलरीले गर्छ र त्यो भेन्युल क्यापिलरिज अब भेनसँग मिसेर फेरि हार्टमा नै त्यो भेन इन्फेरियर र सुपेरियर भेनाकाभा हुँदै हार्टमा चाहिँ जान्छ। यसरी ब्लड भेसलले सर्कुलेटरी सिस्टमको काममा हेल्प गरेको हुन्छ। अब हामी आर्टरीको बारेमा बुझ्छौँ, जुन चाहिँ arteries carry blood away from the heart in one direction by high pressure। जुन चाहिँ ब्लड अब बडीमा जान्छ, बडीको सेल सेलसम्म जान्छ भने त्यो काम चाहिँ आर्टरिजले गरेको हुन्छ। यसरी जुन हार्टबाट बडीको सबै ठाउँमा पुग्नुपर्ने भएको कारणले गर्दाखेरि यो आर्टरिजहरूमा चाहिँ हाई प्रेसर हुन्छ र यो वान डाइरेक्सनमा जान्छ भने युजली आर्टरिजले अक्सिजनेटेड ब्लड क्यारी गरेको हुन्छ एक्सेप्ट पल्मोनरी आर्टरिज, किनभने पल्मोनरी आर्टरिज भनेको चाहिँ जुन राइट भेन्ट्रिकल छ, यो राइट भेन्ट्रिकलले ब्लड लिएर गएर जुन लङ्समा पुर्याउने काम चाहिँ पल्मोनरी आर्टरिजको हो। अथवा भेन्सहरूमा यदि पल्मोनरी एड गर्यो भने आर्टरी अथवा त्यसको अपोजिट काम गर्छ। जस्तै आर्टरीमा पल्मोनरी एड भएपछि यो पल्मोनरी आर्टरिज भयो, जुनको काम चाहिँ आर्टरीको अपोजिट डिअक्सिजनेटेड ब्लड क्यारी गर्ने हुन्छ भने अर्को चाहिँ पल्मोनरी भेन, जुन चाहिँ पल्मोनरी भेनले चाहिँ अक्सिजनेटेड ब्लड क्यारी गरेको हुन्छ। यसरी आर्टरिज अथवा भेनमा पल्मोनरी एड हुनासाथ त्यसले त्यसको अपोजिट काम गर्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ भने अर्को चाहिँ arteries show a pulse due to rhythmic contraction of the heart। जुन हार्टबिट अथवा हार्ट पम्पिङको कारणले गर्दाखेरि आर्टरिजहरूमा चाहिँ पल्स क्रिएट हुन्छ। त्यस्तै जुन controlling blood pressure and blood flow by constriction and dilatation of blood vessels। यसरी जुन हार्टबिटको कारणले गर्दाखेरि जुन ब्लड अब आर्टरिजहरूमा फ्लो हुन्छ, अब आर्टरिजहरूबाट जुन ब्लड प्रेसर मेन्टेन गर्ने काम चाहिँ अब आर्टरिजहरूको जुन कन्स्ट्रिक्सन र डाइलेटेसनको थ्रुबाट आर्टरिजहरूले बडीको ब्लड प्रेसरलाई चाहिँ मेन्टेन गर्ने अथवा कन्ट्रोल गर्न चाहिँ सकेको हो। त्यस्तै आर्टरिजहरूको स्ट्रक्चरमा जुन तिनवटा लेयर हुन्छ, टुनिका इन्टिमा जुन इनर लेयर हो भने यो स्मुथ इन्डोथेलियल लेयरले बनेको हुन्छ, जुनको काम भनेको रिड्युस फ्रिक्सन हो भने मिडल लेयर अथवा टुनिका मेडिया जुन चाहिँ थिक लेयर अफ स्मुथ मसलले बनेको हुन्छ, इलास्टिक टिस्यु हुन्छ, जसले गर्दाखेरि allows arteries to withstand high pressure and stretch गर्न मिल्छ भने अर्को चाहिँ आउटर लेयर, जसलाई हामी टुनिका एक्सटर्ना अर एडभेन्टिटिया भनेर पनि बुझ्छौँ, जुन चाहिँ कनेक्टिभ टिस्युले बनेको हुन्छ र प्रोटेक्सन एन्ड स्ट्रेन्थ गर्ने काम चाहिँ यो आउटर लेयरले गर्छ। यसरी जुन यो outer layer tunica externa, middle layer जुन मसल लेयर हो भने इन्टरनल लेयर जुन इन्डोथेलियमले चाहिँ बनेको हुन्छ। त्यस्तै अलिकति अझै आर्टरीलाई डिटेलमा बुझ्दाखेरि जुन यो कलरमा दिएको छ, जुन आउटर लेयर कनेक्टिभ टिस्युले बनेको, जुनको काम भनेको प्रोटेक्सन गर्नु हो, टुनिका एक्सटर्ना र एडभेन्टिटिया। अब यो आउटर लेयरमा चाहिँ भासा भ्यासोरम हुन्छ, जुनको काम भनेको यो जुन एक्सटर्नल जुन लेयर आर्टरीको छ उसलाई चाहिँ ब्लड सप्लाई गर्ने सँगसँगै अक्सिजन न्युट्रिसनहरू प्रोभाइड गर्ने काम गर्छ भने अर्को चाहिँ जुन मिडल लेयर टुनिका मेडिया जुन चाहिँ स्मुथ मसलले बनेको हुन्छ भने त्यसमा एक्सटर्नल इलास्टिक ल्यामिनाहरू हुन्छ, जसले गर्दाखेरि ब्लड प्रेसरहरू चाहिँ कन्स्ट्रिक्सन र डाइलेटेसन हुन हेल्प गर्छ। त्यस्तै इनर लेयर टुनिका इन्टर्ना र इन्टिमा जुन चाहिँ इन्डोथेलियम लेयर र सब इन्डोथेलियल लेयर हुन्छ भने सँगसँगै इन्टरनल इलास्टिक ल्यामिना पनि हुन्छ। यसरी जुन तिनवटा लेयरको कारणले गर्दाखेरि आर्टरिजहरू चाहिँ डाइलेटेसन र रिल्याक्सेसन चाहिँ अथवा कन्स्ट्रिक्सन चाहिँ हुन सक्छ र ब्लड प्रेसर मेन्टेन गर्न सक्छ। त्यस्तै आर्टरिजहरू थ्री टाइपको आर्टरिजहरू हुन्छ, इलास्टिक, मस्कुलर र आर्टेरियल्स।
जुन इलास्टिक आर्टरिजहरूमा चाहिँ लार्ज आर्टरिजहरू पर्छ, जुन एओर्टा, पल्मोनरी ट्रङ्कहरूमा भएको जुन आर्टरीहरू जुनले धेरै जुन पम्पिङ एक्सन गर्नुपर्ने हुन्छ, जुनमा चाहिँ contain more elastic fiber to stretch and recoil with each heartbeat गर्न सक्छ भने त्यो इलास्टिक आर्टरिजहरू ब्रान्चेस भएर मस्कुलर आर्टरिजहरूमा चेन्ज हुन्छ। जुन मस्कुलर आर्टरिजहरूले चाहिँ अब डिस्ट्रिब्युटिङ आर्टरिज पनि भन्न सक्छौँ। अब ती आर्टरिजहरूले चाहिँ मिडियम साइज आर्टरिज जुन चाहिँ रेडियल आर्टरी, फिमोरल आर्टरीहरू हो भने यो मस्कुलर आर्टरिजहरूले चाहिँ distribute blood to specific organ and tissue गरेको हुन्छ। अब यो जुन अर्ग्यान एन्ड टिस्युबाट जुन फेरि अझै ब्लड भेसल्सहरू चाहिँ अझै सब टाइपमा डिभाइड भएर अथवा ब्रान्चेस भएर आर्टेरियल्स बन्छ, जुन चाहिँ smallest arteries leading into capillaries। अब आर्टेरियल्सहरूबाट अब फेरि आर्टेरियल्सहरू स्मलेस्ट स्मलेस्ट हुँदै क्यापिलरिजमा चाहिँ चेन्ज हुन्छ र सेलसम्म जान सक्छ। यसरी आर्टरिजहरू स्मलर स्मलर हुँदै गइराखेको हुन्छ। जस्तै इलास्टिक आर्टरी सबभन्दा ठुलो हुन्छ भने यसमा अब इलास्टिसिटी धेरै नै हुन्छ। त्यस्तै मस्कुलर आर्टरी जुन चाहिँ इलास्टिक आर्टरी भन्दा अलि सानो हुन्छ, जुनमा चाहिँ जुन ब्लड प्रेसर मेन्टेन गर्छ भने अर्को चाहिँ आर्टेरियल्सहरू जुनले क्यापिलरिजहरूसम्म पुर्याउने काम गर्छ अथवा जुन आर्टेरियल्सहरूमा अब इलास्टिसिटी चाहिँ एकदमै कम हुन थाल्छ। त्यस्तै हामीले यसरी जुन राउन्डमा हेर्दाखेरि इलास्टिक आर्टरी, जुन इलास्टिक आर्टरीको जुन लेयरहरू छ यो यसरी अलि धेरै हुन्छ भने अब मस्कुलर आर्टरीसम्म पुग्दाखेरि यो जुन एमाउन्ट अफ जुन लेयर अफ इलास्टिक आर्टरी चाहिँ अब हल्का कम हुन्छ। अब हुँदाहुँदै जुन आर्टेरियल्समा पुग्दाखेरि वान लेयर मात्रै अथवा सबै लेयर अलिकति थिन थिन हुँदै जान्छ भने अब क्यापिलरिजमा पुगेपछि वान लेयर मात्रै हुन जान्छ। अब यसरी हामीले जुन लेयरहरूमा हेर्दाखेरि तिनवटा layer, tunica externa, tunica media र टुनिका इन्टिमा, त्यसमा पनि जुन टुनिका एक्सटर्नामा यसरी भासा भ्यासोरम हुन्छ भने जुन स्मुथ मसल छ, स्मुथ मसलमा यसरी इलास्टिक फाइबरहरू हुन्छ। त्यस्तै टुनिका इन्टिमा जुनमा चाहिँ इन्डोथेलियम र यसरी इन्टरनल इलास्टिक मेम्ब्रेनहरू चाहिँ रहेको हुन्छ। अब मेजर आर्टरिजहरूमा हामीले हेर्दाखेरि एओर्टा जुन चाहिँ largest artery arise from the left ventricle, pulmonary arteries carry deoxygenated blood from right ventricle to lungs, carotid arteries जुन supply blood to the brain, and coronary arteries supply to the heart muscle itself, and renal arteries supply kidneys, and femoral arteries supplies lower limbs। यी आर्टरिजहरू चाहिँ मेन मेन पार्टहरूमा सप्लाई गर्ने मेन मेन आर्टरिजहरू भनेर हामी चिन्न सक्छौँ भने त्यस्तै अब फेरि हामी इलास्टिक आर्टरीलाई अझै अलिकति डिफाइन गर्दाखेरि जुन aorta and pulmonary arteries are the elastic arteries। Elastic arteries receive blood directly from the heart and need to be elastic to accommodate the surge and contraction as blood pushes through with each heartbeat. The aorta is the body's most important artery. Pulmonary arteries take deoxygenated blood from the right ventricle to the lungs. They are the only arteries that carry deoxygenated blood. भने यसरी जुन हामीले पिक्चरमा हेर्न सक्छौँ, जुन हार्टबाट निस्किने जुन आर्टरीहरू छ तिनीहरू चाहिँ इलास्टिक आर्टरी, जस्तै यो एओर्टा भयो, त्यस्तै पल्मोनरी आर्टरी भयो, यिनीहरू चाहिँ इलास्टिक आर्टरी भने यो इलास्टिक आर्टरीहरूले चाहिँ डाइरेक्टली हार्टबाट चाहिँ ब्लड पाउँछ र अब उसले जुन पल्मोनरी आर्टरीले लङ्सलाई दिन्छ भने एओर्टाले अब विभिन्न जुन एसेन्डिङ, डिसेन्डिङ कोरोनरी आर्टरिजहरूलाई चाहिँ ब्लड सप्लाई गरेको हुन्छ। जुन यसरी जुन निस्किने जुन एओर्टाको स्टार्टिङ पोइन्टमा कोरोनरी आर्टरिजहरू रहेको हुन्छ। अब आर्क अफ एओर्टाबाट फेरि एसेन्डिङ एओर्टाहरू जान्छ भने तल डिसेन्डिङ एओर्टामा चाहिँ जान्छ। अब अर्को छ मस्कुलर आर्टरिजहरू, जुन चाहिँ डिस्ट्रिब्युटिङ आर्टरिज भनेर पनि हामीले चिनिसक्यौँ। The muscular arteries move blood from the elastic arteries through the body. They are made of blood vessels जुन smooth muscle which can expand and contract as blood flows. The femoral and coronary arteries are Examples of muscular arteries, जुन चाहिँ अब अर्ग्यानसम्म लिएर जाने जुन आर्टरीहरू छ, त्यसलाई चाहिँ हामी मस्कुलर आर्टरिज भनेर भन्न सक्छौँ। अब त्यसपछि मस्कुलर आर्टरिज अझै डिभाइडेड भएर आर्टेरियलसम्म जान्छ भने arterioles, the smallest arteries are the arterioles which move blood from the muscular arteries to the capillaries. The capillaries connect the arteries which take blood from the heart, the veins which take blood to the heart. The number of capillaries in the body system depends on the amount of material exchange. Skeletal muscle, the liver and the kidney all have a large number of capillaries because their body system need a lot of oxygen and nutrients. The cornea of the eye is one area that has no capillaries. त्यही भएर आई डोनेसन गर्ने बेलामा डोनेसन गर्ने पार्ट भनेको कर्निया, जुनमा ब्लड भेसल्सहरू हुँदैन। यसरी थ्री टाइप अफ आर्टरीहरूमा जुन इलास्टिक आर्टरी छ, यो अलिकति मोटो, धेरै प्रेसर भएको, एकदमै बाक्लो इलास्टिक भएको हुन्छ भने जुन अर्को मस्कुलर आर्टरीमा त्योभन्दा कम मात्रै हुन्छ, सेम लेयर हुन्छ तर लेयरमा एमाउन्ट कम हुन्छ भने अब आर्टेरियल्सहरूमा अब एकदमै कम मात्रै लेयर हुन्छ र एकदमै थिन हुन्छ भने अब क्यापिलरिजमा आइपुगेपछि त्यो वान लेयरमा मात्रै सीमित हुन्छ। अब हामी जान्छौँ भेन्स, जुन चाहिँ अब हामीले अघि जस्तै जुन आर्टरीहरू चाहिँ अब आर्टेरियल क्यापिलरिजहरूमा इन हुन्छ, अब त्यहाँदेखि फेरि अब भेनहरू चाहिँ स्टार्ट हुन्छ। आर्टेरियल क्यापिलरिजहरूबाट जुन यहाँ हामीले पिक्चरमा हेर्न सक्छौँ, यो जुन हाफ आर्टेरियल क्यापिलरिज हो भने अब यो हाफ आर्टेरियल क्यापिलरिजहरूबाटै अब यहाँ भेन्युल क्यापिलरिजहरू चाहिँ फर्म हुन थाल्छ। अब यो भेन्युल क्यापिलरिजहरूबाट अब vein, inferior vena cava, superior vena cava हुँदै हार्टमा चाहिँ ब्लड जान्छ। अब हामी यही भेनको बारेमा बुझ्छौँ। जुन अब पिक्चरमा हामी हेर्न सक्छौँ, जसरी आर्टरिजहरूलाई चाहिँ जुन रेड ब्लड भेसल्सले डिनोट गर्छ भने अब जुन भेनहरू छ, उसले डिअक्सिजनेटेड ब्लड क्यारी गर्ने भएको कारणले गर्दाखेरि जुन भेनहरूलाई चाहिँ यसले यसरी ब्लू भेसल्सहरूमा चाहिँ डिनोट गरेको हुन्छ। The blood move back to the heart through veins. The blood travels from the capillaries into the venules, which are the smallest vein. As the blood moves closer to the heart, the veins get larger and larger. यसरी जुन आर्टरिजहरूको जस्ट अपोजिटमा आर्टरिजहरू एओर्टाबाट ठुलो हुँदै सानसानो हुँदै क्यापिलरिजमा जान्छ भने अब क्यापिलरिजहरू अब भेन्युल क्यापिलरिजहरूबाट अब अलिअलि ठुलो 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 हुँदै इन्फेरियर सुपेरियर भेनाकाभाहरूमा चाहिँ ठुलो भेनहरू चाहिँ फर्म हुन जान्छ। आर्टरिजहरूले हार्टबाट ब्लड लिएर जान्छ भने अब भेनले चाहिँ बडीबाट हार्टमा ब्लड लिएर आएको हुन्छ। Veins usually carry deoxygenated blood except the pulmonary veins. अघि हामीले भनिसकेका छौँ, यदि आर्टरी र भेन्समा पल्मोनरी एड भयो भने त्यसको ठिक अपोजिट एक्सन गर्छ भनेर, which carry oxygenated blood from lungs to the heart. जुन लङ्समा अक्सिजनेटेड भएर क्यारी गरेको जुन ब्लड बोक्ने जुन भेसल छ, त्यो पल्मोनरी भेन्स हो भने यो चाहिँ लङ्सबाट हार्ट लेफ्ट अट्रियममा चाहिँ जोड्ने जुन भेनहरू छ, त्यो पल्मोनरी भेनहरू हो। यसको pressure, low blood pressure compare to arteries. जुन आर्टरिजहरूले जुन सेलसम्म पुर्याउनु पर्ने हुन्छ भने अब भेन्सहरूमा चाहिँ हार्टसम्म पुर्याउनु पर्ने भएको कारणले गर्दाखेरि यसमा चाहिँ लो मात्रै ब्लड प्रेसर हुन्छ आर्टरिजको कम्पेरिजनमा। त्यस्तै valve present in many veins, specially in limbs, to prevent backflow of blood. जुन आर्टरिजहरूमा चाहिँ भल्भ्सहरू हुँदैन, तर भेनहरूमा चाहिँ यसरी ब्याकफ्लो हुनबाट बचाउनको लागि चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ भल्भहरू पनि हुन्छ भेन्सहरूमा। यस्तै भेन्सको क्यापेसिटी भनेको vein can hold more blood, so they act as blood reservoir. यसरी जुन 70% एराउन्ड होल बडीको जुन ब्लड छ, त्यो चाहिँ भेनमा हुन्छ। भेनमा चाहिँ यसरी ब्लड रिजर्भायरको अथवा एकदमै लो प्रेसरमा जुन ब्लड मुभ हुने कारणले गर्दाखेरि धेरै जसो ब्लड चाहिँ भेनमै रिटेन भएर बसेको हुन्छ। यसरी अब हामी वाल अफ भेन्सको बारेमा हेर्छौँ। Like the arteries, vein have walls made up of layers called the tunica intima, tunica media and tunica externa. जस्तै wall structure is thinner than arteries, किनभने प्रेसर पनि कम हुन्छ। अर्को छ टुनिका इन्टिमा, जुन चाहिँ इनर लेयर विथ बल्ब। त्यस्तै middle layer tunica media, thinner muscle layer compare to arteries and tunica externa outer connective टिस्युले बनेको हुन्छ, सेम एज आर्टरिज। यसरी हामीले भेन र आर्टरिजको कम्पेरिजन गरेर हेर्दाखेरि सेम तिनटै लेयरको हुन्छ, जस्ट यसमा एमाउन्ट अफ जुन थिकनेसको मात्रै फरक चाहिँ हुन्छ भने यसरी जुन हार्टबाट ब्लड लिएर गएको हुन्छ आर्टरिजले भने अब चाहिँ जुन बडिजबाट चाहिँ हार्टमा ब्लड लिएर आएको हुन्छ भेनले। अब भेनको पनि विभिन्न टाइपहरू छ, जस्तै सुपरफिसियल भेन जुन चाहिँ located near the surface of the body, जस्तै cephalic vein, basilic vein, upper limb जुन अप्पर लिम्बमा भएको ग्रेट सेफिनियस भेन, जुन सुपरफिसियल भेनहरू हामीले देख्न सक्ने, स्किनमा देख्न सक्ने भेनहरू भने अर्को चाहिँ हामीले स्किनबाट देख्न नसक्ने डिप भेनहरू जुन चाहिँ found deep within muscles, usually alongside arteries, example femoral vein, brachial vein, जुन चाहिँ हामीले फिल मात्रै गर्न सक्छौँ, देख्दैनौँ भने सुपरफिसियल चाहिँ देख्छौँ, तर डिप भेन चाहिँ हामीले हल्का प्रेस गरेपछि मात्रै फिल गर्न सक्छौँ। त्यस्तै पल्मोनरी भेन्स जुन चाहिँ carry oxygenated blood from lungs to left atrium हुन्छ भने अर्को चाहिँ सिस्टेमिक भेन्स जुन चाहिँ return deoxygenated blood from the tissues to the right atrium by superior and inferior vena cava. यसरी फोर टाइप अफ भेन्सहरू चाहिँ हामी ह्युमन बिङसँग हुन्छ भने जुन मेजर भेनहरूमा सुपेरियर भेना काभा जुन returns blood from upper body to heart, inferior भेना काभामा return blood from lower body to heart, त्यस्तै jugular veins drain blood from brain and head, त्यस्तै हेपाटिक पोर्टल भेन जुन carries blood from digestive organ to liver, renal veins drain kidneys, femoral vein drains blood from legs and pulmonary veins जुन carry oxygenated blood from lungs to heart. यी चाहिँ मेन मेजर भेनहरू चाहिँ हो भने जुन अब आर्टरी र भेनको डिफ्रेन्सिएटेड हामीले हेर्नुपर्ने हो भने जुन म्याक्सिमम एराउन्ड जुन हाम्रो बडीमा भएको मोस्ट अफ the blood अथवा 70% एराउन्डको ब्लड चाहिँ भेनमा रिटेन भएर बसेको हुन्छ। जस्तै आर्टरी र भेनको हामीले कम्पेरिजन गर्दाखेरि arteries away from heart blood लिएर गएको हुन्छ भने जुन भेनले चाहिँ टुवार्ड the heart blood लिएर गएको हुन्छ। त्यस्तै आर्टरीमा हाई प्रेसर हुन्छ भने भेनमा आर्टरीको भन्दा लो प्रेसर हुन्छ जुन भेसल्सहरूमा। त्यस्तै आर्टरीहरूको वाल चाहिँ ठिक हुन्छ भने जुन भेनहरूको थिन हुन्छ आर्टरिजहरूको भन्दा भने आर्टरिजहरूमा भल्भहरू हुँदैन, त्यस्तै भेनमा चाहिँ भल्भहरू हुन्छ, किन त भन्दाखेरि ब्याकफ्लो हुनबाट प्रिभेन्ट गर्नको लागि। यसरी हामीले जुन आर्टरिजहरू छ हार्टबाट ब्लड लिएर गएको हुन्छ बडीको सेल सेलसम्म जुन क्यापिलरिज, अनि त्यसपछि क्यापिलरिजबाट जुन सेलले एक्सचेन्ज गर्छ भने अब फेरि सेलबाट लिएर गएर अब जुन सब्सट्यान्सहरू छ अब भेनुल क्यापिलरिज हुँदै अब यो चाहिँ भेन हुँदै हुँदै यो चाहिँ हार्टसम्म चाहिँ ब्लड क्यारी गरेको हुन्छ ब्लड भेसल्सहरूले। यसरी हामीले यहाँ पिक्चरमा पनि देख्न सक्छौँ, एउटा साइडमा आर्टरिजहरू छ भने अर्को साइडमा चाहिँ भेन्सहरू छ। यसरी हार्टले पम्प गर्दाखेरि जुन एओर्टाले दिएको जुन ब्लड छ यो आर्टरीले लिएर जान्छ। आर्टरीबाट जुन इलास्टिक आर्टरी, इलास्टिक आर्टरीबाट मस्कुलर आर्टरी, आर्टरी मस्कुलरबाट आर्टेरियल्स, आर्टेरियल्सबाट अब आर्टेरियल क्यापिलरिज हुन्छ। आर्टेरियल क्यापिलरिजबाट अब ब्लड फेरि कहाँ जान्छ त भन्दाखेरि भेनुल क्यापिलरिजमा। अब भेनुल क्यापिलरिजहरूबाट भेन्युलमा, भेन्युलबाट यहाँ चाहिँ भेनमा, भेनबाट इन्फेरियर भेना काभा जुन चाहिँ बडीको लोवर पार्टमा हुन्छ भने अर्को चाहिँ सुपेरियर भेना काभा जुन बडीको अथवा हार्टभन्दा माथिको हेड र चेस्टको जुन ब्लड फ्लो सुपेरियर भेना काभामा हुन्छ र यो इन्फेरियर र सुपेरियर भेना काभाबाट फेरि ब्लड लिएर हार्टमै दिन्छ। यसरी यो जुन भेसल्सहरूले चाहिँ हार्टबाट लिएर गएर सेलसम्म दिने र सेलसम्म लिएर आएर हार्टलाई नै ब्लड दिने काम चाहिँ ब्लड भेसल्सहरूले गरेको हुन्छ।
त्यस्तै हामीसँग विभिन्न ब्लड भेसल्सहरू छ। त्यस मेन मेन ब्लड भेसल्सहरू जस्तै नेकमा यो जुन एक्सटर्नल एन्ड इन्टरनल क्यारोटिड आर्टरीहरू जुन हामीले लास्ट इन स्टेज अफ लाइफमा हामीले पल्स जुन छाम्छौँ, यो क्यारोटिड आर्टरीहरूमा हामीले पल्स फिल गर्छौँ। त्यस्तै हाम्रो हेड नेकमा हुने जुन भेन आर्टरीहरू छ, जस्तै retromandibular vein, posterior auricular vein, external jugular vein, अनि त्यस्तै ब्राकियोसेफालिक भेन, सबक्लाभिकल भेन आदि भेनहरू चाहिँ हुन्छ भने यसरी जुन अर्को चाहिँ external jugular vein, vertebral vein, internal jugular vein, brachiocephalic vein, superior vena cava, inferior vena cava, यसरी विभिन्न जुन मेन मेन भेनहरू चाहिँ हामी हेर्न सक्छौँ। त्यस्तै हामीले यहाँ विभिन्न भेन अथवा आर्टरिजहरू हेर्न सक्छौँ, जस्तै क्यारोटिड आर्टरी, सबक्लाभिकन आर्टरी जुन एओर्टा नै भयो, pulmonary artery, brachial artery, radial artery, ulnar artery, जुन ठाउँ अनुसारको जुन एरियाको प्लेसको जुन नाम छ त्यही अनुसार आर्टरी र भेनहरूको पनि नाम रहेको छ। त्यहाँबाट पनि हामीले हेर्न सक्छौँ। जस्तै लिम्फमा छ भने जुन cephalic vein, basilic vein, brachial artery, ulnar artery, radial artery, deep palmar आर्कहरू हुन्छ। त्यस्तै मेडियल क्युबिटल भेन इसेट्रा हुन्छ भने अब जुन थोराक्स र एब्डोमिनल क्याभिटीमा पनि विभिन्न आर्टरी र भेनहरू हुन्छ, जस्तै नेकमा क्यारोटिड आर्टरी, चेस्टमा एओर्टा, पल्मोनरी आर्टरी, त्यस्तै ह्यान्डमा ब्राकियल आर्टरी, जुन मेन मेन आर्टरीहरूमा कमन हेपाटिक आर्टरी जुन एब्डोमिनमा हुन्छ, त्यस्तै जुन लोवर एब्डोमिनमा इलियक आर्टरी, जुन अब हाम्रो फिमोरल आर्टरी इसेट्रा हुन्छ भने अब भेनहरूमा internal jugular vein, superior vena cava, cephalic vein, inferior vena cava, femoral vein, यसरी विभिन्न एरियाहरूमा विभिन्न आर्टरी र भेनहरू मेन मेन हुन्छ भने अब लोवर लिम्बमा हामीले फिमोरल आर्टरी यसरी हुन्छ, popliteal artery, tibial artery, dorsal artery, plantar artery, यसरी विभिन्न आर्टरीहरू चाहिँ लोवर लिम्बमा हुन्छ भने त्यस्तै खालको फेरि भेन्सहरू पनि हुन्छ, जस्तै external iliac vein, femoral vein, perforating veins, great saphenous vein, small saphenous vein, dorsal venous arch। यसरी आर्टरी र भेनहरू चाहिँ जुन ठुलोबाट सानो हुँदै यो चाहिँ ब्रान्चेस भएर गएको हुन्छ। आर्टरीमा एओर्टाबाट जुन आर्टरी, आर्टरीबाट आर्टेरियल्स, क्यापिलरिज हुन्छ भने जति अगाडि ब्लक भयो त्यति नै त्यसको पछाडिको भागहरूमा चाहिँ ब्लड सप्लाई हुन गाह्रो हुन्छ। त्यस्तै अब भेनस अथवा भेनस रिटर्नमा पनि त्यही अनुसारको नै हुन्छ। यसरी हामीले कुन ठाउँमा के भएको छ त्यो अनुसार हामीले ट्रिटमेन्ट अथवा क्लिनिकल कन्डिसन हेरेर हामीले ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। Thank you. Thank you for watching my video. Please subscribe the channel.